हेलो गाइज, सो सबैजनालाई welcome to my new vlog. So आज चाहिँ मेरो जन्मदिन। यहाँ जति पनि मेरो चाहिँ शुभचिन्तक, आदरणीय, सम्मानीय आफन्तजनहरू हुनुहुन्छ, जति चाहिँ नि विस गर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सो सोही अवसरमा चाहिँ यसो जन्मदिन मनाउनलाई हामी चाहिँ यहाँ यो के भन्छ फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 3 पर्दो रहेछ, राखेभन्दा थोरै वरतिर यो निबु खोलामा आएको छौँ अहिले चाहिँ। सो यहाँ माथि चाहिँ यो के भन्छ बतासे रिसोर्ट रहेछ, त्यहाँ चाहिँ हाम्रो साथीहरू जाउँ न त भन्ने कुरा आयो। सो त्यही भएर यहाँ बर्थडे चाहिँ यसो यता सेलिब्रेट गरौँ न त भनेर यता आएको छौँ। हाम्रो साथीहरू हुनुहुन्छ अगाडि, त्यही आएकोसँगले आज चाहिँ एकदम बबालै होला जस्तो छ है। आलु चाहिँ कस्तो यस्तो दामी रहेछ है, सब आलुबारी हो। उतातिर निबु खोला बगिरहेछ, हाम्रो केटाहरू यहाँ छन्। एकदम जाडो भइरहेछ गाइज। यस्तो छ, यस्तो छ। ल सो गाइज अहिले चाहिँ हामी आइपुग्न लागेको छौँ है। एकदम होइन, यहाँ बाटो चाहिँ एकदम रमाइलो भइरहेछ। बाजेहरू कतादेखि?
होइन, यहाँ तल पुलदेखि।
ए काम गर्दै हुन्छ कि?
काम नगरी त मामै खानु नपाइने रहेछ।
हो, माम त खानुपर्छ है, खानुपर्छ।
अब घरमा गएर बोजूसँग होइन, त्यसो भए रिक्सा अटोमा म आउँछु, रम चाहिँ किनिदिनु पर्यो है।
ल ल ल। सो बाजेहरू चाहिँ यहाँ अब राति बोजूसँग काम गर्ने अरे होइन, गाह्रो छ गाइज। फाइनल्ली हाम्रो चाहिँ बत्तिसे रिसोर्टको गेटमा आइसकेको छौँ है। ओहो, सब नेचुरल छ गाइज यहाँ, एकदम अर्ग्यानिक, कुनै यो बनावटी होइन है। यस्तो छ केटा हो हाम्रो चाहिँ। अब तिमीहरू कस्तो छ? सर रहेछ नि त यहाँ त पुरै ढुङ्गा, यो वाल त के अरे उता अनि हामीले कुलो बनाएको जस्तै रहेछ क्या खोलामा। यस्तै छ साथी हो। यो चाहिँ बत्तिसे रिसोर्ट हो गाइज होइन। सो यहाँ चाहिँ यस्तै रहेछ होइन। सो गाइज फाइनल्ली हामी चाहिँ यहाँ बत्तिसे रिसोर्टको गेटमा आइसकेको छौँ होइन। सो अघि नै हामीले चाहिँ हल्का यहाँ अर्डर दिएको छौँ। अब के छ, बनेको छ छैन एकछिनमा अब देखेपछि थाहा हुन्छ गाइज। सो यहाँको भाइब चाहिँ यस्तै छ है, अँध्यारो भइसकेको छ। ल त केटा हो, हामी चाहिँ अब रमाइलो गर्नु आएको, एकछिनपछि रमाइलो गर्छौँ, हेरेर चाहिँ मस्ती गर ल। सो गाइज हाम्रो फर्स्ट आइटम चाहिँ यहाँ आइसकेको छ।
आइटम हुन्छ
यो के भन्छ याङदेम कि के भन्दो रहेछ होइन, लिम्बूहरूले चाहिँ स्पेसल यसलाई
लिम्बूहरूको स्पेसल टिपिकल, यो पुरै पुरानो उनीहरूको के भन्छन् तपाईँहरूको पुराण, तपाईँहरूको के अरे ग्रन्थ होइन, त्यसमा पनि उल्लेखित होइन।
प्लस हाम्रो चाहिँ के अरे यो
यो चाहिँ पुरै याङदेम,
अलिक डबल भएछ कि बोलाइ चाहिँ। यहाँ हाम्रो यो के भन्छ कटुवा, कटुवा के भन्छ
पुरा यो पनि लोकल तिन पाने रक्सी,
के भन्छ यो भाँडालाई चाहिँ क्या
के पो भन्छ यो भाँडालाई?
के भन्छ क्या ठ्याक्कै
चौठो, चौठो कि
चौठो अरे।
चौठो त हाम्रोतिर भन्छन् है, चौठो भन्छन् हाम्रोतिर पनि चौठो भन्छ।
चौठो कि चौठो।
चौठोमा चाहिँ हाम्रो यहाँको लोकल ब्रान्ड
चट्ट यसलाई चाहिँ चौठो होइन, टक्क।
कोदोको रक्सी। यो बर्थडे केक चाहिँ आजको यही होला जस्तो छ गाइज होइन।
लु
ल
यो चाहिँ ह्याप्पी बर्थडेको केक है हाम्रो।
के काटिसक्यो?
टक्क लगाएर केक टक्क केक चाहिँ टक्क काटिसक्यो हाम्रो साथीले होइन।
यस्तो छ गाइज, केक चाहिँ यहाँ काटियो होइन।
ल ह्याप्पी बर्थडे टु you.
अब टक्कसँगले यहाँ अलिक सार्नु चाहिँ अप्ठ्यारो हुने रहेछ क्या।
याङदेम
म चाहिँ
वाउ,
यस्तरी झैकट्टै पो खानुपर्छ कि क्या यार।
बब्बाल आइरहेको छ यार।
सो यहाँ सुरुमा चाहिँ हामी यहाँको लोकल चाख्छौँ, त्यसपछि अनि
यहाँको स्पेसल आइटम होइन
हाम्रो अर्को चाहिँ छँदैछ झोलामा गाइज।
याङदेम।
ल त।
बस्छ यहाँ आज चाहिँ यहाँ नयाँ आइटम।
खानु भएको छैन योभन्दा अगाडि नि।
यो याङदेम भनेर अस्ति ताप्लेजुङबाट प्रेम सरले ल्यायो कि यो त मासु हरेक मासुमा मिसाउँदा पनि राम्रो हुँदो रहेछ क्या।
सो गाइज हामी चाहिँ अब टेस्ट गर्नु जाँदैछौँ होइन। यहाँ
चिसोबाट सुरु गरौँ होला।
चट्टु लगाएर होइन हामी याङदेम
यहाँ पहिला यो टेस्ट गरौँ न।
एकदम त खाइदिनु साथी हो अब।
दामी छ। ल वाउ नाइस
Wow, nice.
दामी छ, दामी।
दामी।
ल cheers. Happy birthday to you.
ल
Happy birthday to you.
खानु खाउँ न।
To you.
Happy birthday to you. यो हाम्रो भ्लगर साथीको
ल है यहाँको लोकल ब्रान्ड पनि
मिठो छ रक्सी।
मिन्ट रक्सी पनि ठिक ठिकै रहेछ, दामी चाहिँ नभनौँ होइन। सो अब अर्को आइटम चाहिँ अहिले एकछिनमा देखाउँछु होइन, त्यसपछि हेर्नु होला गाइज।
कि सड्काउनु कि फाल्नु?
त्यो खानु न धेरै
सो गाइज
ल है अब हामी चाहिँ नेक्स्ट आइटम राजाको दरबार,
हाम्रो नेक्स्ट आइटम है यो चाहिँ पुरानो दरबार।
पुरानो दरबार
पुरानो दरबार हो होइन, राजा रानी दरबार, रानीलाई सम्झिनलाई फकाउनलाई दरबार बनायो। हामी चाहिँ आफ्नो प्यारोलाई सम्झिनलाई खाने हो।
अहिले चाहिँ हाम्रो यहाँ अघि चाहिँ याङदेम थियो, अहिले चाहिँ हाम्रो लोकल आइसकेको छ, लोकल चिकन है। खास वाचिपा बनाउनु भनेर भनेको थिएँ मैले चाहिँ, तर यतिखेर चाहिँ यो बर्खाको टाइममा चाहिँ उपिया हुँदो रहेछ। सो त्यही भएर यहाँ चाहिँ यस्तो लोकलको दामी आइटम बनेको छ। हाम्रो ब्ल्याक चिम्नी ओपनिङ हुँदैछ गाइज। फर्स्ट आइटम चाहिँ हाम्रो यहाँको लोकल यो कटुवा रक्सी तिन पामे कोदोको थियो, एक लट खाइसक्यो। अब चाहिँ हामी नेक्स्ट आइटममा जाँदैछौँ गाइज, ब्ल्याक चिम्नी।
कति 1 लिटर हो कि कति एमएल?
सो
700।
यस्तो छ ल गाइज, ब्ल्याक चिम्नी।
यो बर्थडेको दोस्रो तेस्रो लट है हाम्रो। सुरुको बियर, त्यसपछि लोकल, त्यसपछि हामी ओडी।
मिठो रक्सी छ यो। त्यो गोर्खागन पनि साह्रै मिठो रक्सी छ नि, यस्तै छ नि सर होइन?
सो गाइज हाम्रो चाहिँ हल्का हल्का डान्सहरू अब सुरु हुन हुन खोज्दैछ है, हल्का माते जस्तो फिल भइरहेछ।
यस्तो क्या खुट्टा चाहिँ
ट्याङ ट्याङ ट्याङ।
अलि यता लातो लाग्छ, उताबाट
चोलीमाथि छड्के लायो रूपै सुन्दर मेरी हजुर धपाकै बालेकी है रूपै सुन्दर मेरी हजुर धपाकै बालेकी।
लैसै
चोलीमाथि छड्के लायो गालेकी रूपै सुन्दर मेरी हजुर धपाकै बालेकी।
कै
दामी गर्मी
ए तपाईँ चाहिँ यता हौ
बत्तीस रिसोर्ट
होइन,
तपाईँ चाहिँ भोलि पर्सिको मोडल अरे?
निबी खोला गाइज,
अरे कस्तो मेरो के अनुहार मिलाएको छैन कि ज्यान मिलाएको
तपाईँ चाहिँ यता मोडल हो को हो?
हल्का डान्स चलिरहेछ गाइज।
छैन कि मेरो के कमी छ हौ?
ओ
तपाईँ मोडल हो, तपाईँले खर्च गरेपछि तपाईँ चाहिँ मोडल हुन्छ, अरूलाई हालेर हुन्छ क्या अरे? खाइदियो भनेर त बोक्यो।
करौतीले रेट्यो मुटु रटक्कै हजुर मरिजाम झन्डा पटक्कै।
जाऊ।
ड्याङ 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 ड्याङ
म यो जज गर्छु कि को मोडल हुने रहेछ,
हो,
नजरैको करौतीले रेट्यो मुटु।
को मोडल हुने रहेछ जानु त को हो?
तपाईँहरू दुईजनाले चाहिँ मोडल बनाउने हो क्या हामीहरूले, हामी त साइडमा मात्रै हो।
यहाँ खोस्रा छैन नि त, अनुहारले के गर्ने?
खसडा त भएपछि मोडेल हुँदैन के।
ल गाइज, हाम्रो चाहिँ डान्स चलिरहेछ होइन, पालो पालो हो यो चाहिँ फेरि।
भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गजलु त्यो आँखा थियो। भिर थियो पाखा थियो। मेरो मनले तिमीलाई रोज्यो, मेरो मनले तिमीलाई रोज्यो, मैले के गरौँ भन के गरौँ। तिम्रो रूप तिम्रो बन्की अति लाग्छ गाढा, ओ तिम्रो रूप तिम्रो बन्की।
समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो।
भाइहरूको एकदम ठिक छ है।
बत्तिसे रिसोर्ट है guys, enjoy best, enjoy the best Battise resort.
Well done, my brothers.
गाइज, हाम्रो डान्स चाहिँ यस्तै छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ?
यो सर्ट भिडियो बनाउनु छ।
आयो भने कालो चस्मा लायो भने
कडा हो।
डराम डराम।
नचाउने खालको मान्छे हो र होइन, यतिको दोहोरी साथमा ठ्याक्कै होइन, दोहोरी साथमा हल्लाउँछ नि, दोहोरी साथ त्यतिकैले।
गाइज, हाम्रो यो चाहिँ अब फाइनल भइसक्यो, एक फाल चाहिँ सकिसकेको छ है, केटाहरूको डान्स गरिरहेको छ।
सरहरू यता।
फेरि गर्छु बदमासी बदमासी, फेरि गर्छु बदमासी बदमासी। क्या बिरामी हो, क्या बिरामी हो, यो ब्रदर ठिक छ, ठिक छ। ए यो
क्या बिरामी हो।
दारू प्याकेट डान्स गरे डान्स गरे।
नाक डौले खराब।
हम तो झूम झूम डांस करे, दारू पी के डांस करे।
के भयो? सोल्टी।
गाइज, मादले डान्स चलिरहेछ है। सो हामी चाहिँ डान्स गर्दा गर्दा यहाँ थाकिसक्यौँ गाइज। This is Madal Dang Dang.
ए हुँदैन हो, त्यो आयो लाग्यो डक्टर भन्नु न।
अँ।
त्यो चाहिँ दिइसके त।
गाइज, हामी चाहिँ अब यहाँ सुत्न जाँदैछौँ होइन। मैले भ्लग हाल्दैछु क्या गाइज। पानी हल्का परिरहेको छ।
यहाँ बसेको
यो this is natural sound.
चरा चरा हेर्नु न।
अँ हेलो गाइज,
ओ ओ गाइज, हेलो गाइज, भित्र सुत हौ।
करायो। ओ ल guys, hello guys, good morning from Battise resort. So अहिले चाहिँ हामी भर्खर उठ्यौँ है, यहाँ बत्तिसे रिसोर्टमा छौँ गाइज। यो चाहिँ तपाईँको लोकेसन भन्नुपर्दा चाहिँ ठ्याक्कै यो के भन्छ राँकेदेखि वरतिर निम्बु खोला छ, त्यहाँदेखि थोरै माथितिर हो है, थोरै तपाईँको 500 मिटर जति हिँड्नुपर्छ। राँके चाहिँ यहाँ पर देखिँदैछ, यता हो राँके चाहिँ। सो यहाँको भाइब्स चाहिँ यस्तै छ गाइज। यो यहाँ रोटेपिङ बनाएको रहेछ होइन, यो बस्ने घरहरू भयो, रुमहरू यहाँको। हामी चाहिँ यो अघि जुन देखिएको घरमा बसेका थियौँ, एकदमै यो घर छाएको पनि यस्तोले छाएको रहेछ है, बाँसको त्यो कप्टारोले। जस ठाउँ एकदम रमाइलो रहेछ साथीहरू होइन। एकान्त प्रेमी जति पनि हुनुहुन्छ होइन, यो ठाउँमा आउनु होला, एकदम बवाल हुन्छ गाइज। यस्तो चाहिँ यहाँ यो तल देखेको यो जुन सानो सानो छ, यो चाहिँ खरायोहरूको खोरहरू हो है, दामी रहेछ। सो हामी चाहिँ अब बेलुका यहाँ आएर बस्यौँ। अब आज चाहिँ अब मर्निङमा ठ्याक्क उठेर यहाँ साथीहरू फोटोसोटो खिच्दैछन्, अनि एकलट फोटोसोटो खिच्छौँ, त्यसपछि हामी निस्किन्छौँ गाइज। सो यहाँ मस्ते भाइहरू यहाँ फोटो खिच्दैछ होइन, मस्ते भएर। के छ मस्ते?
Hello hello hi brother.
हामी निधार खुप्दै खुप्दै फोटो खिच्दैछ है। यहाँ पुरै माउन्ट एभरेस्टै पनि रहेछ, यो के के हो यार।
चस्मा लाएर आऊ।
सो यस्तै छ गाइज। अब एकछिन यहाँ फोटोसोटो खिचेर चाहिँ हामी निस्किन्छौँ। त्यही हो, अब के भन्नु अरू त है। यहाँ खोला रहेछ, एकदम खोलाको चाहिँ रातभरि सनन सुन्दै सुत्दै ए के अरे सुन्दै सुत्नु पाइने रहेछ होइन। यस्तै छ भाइब्स चाहिँ है, प्रकृति प्रेमी पऱ्यो गाइज। यस्तै छ, बबाल रमाइलो। के गर्नु
यो हल्लिएको दामी हो।
खोइ हामी चाहिँ फोटो नखिच्नु यार।
त्यहाँ
ए जुम गरेर हान न।
यो हावा चलेको टाइममा दामी हुन्छ।
यहाँको फुल भ्यू चाहिँ यस्तो छ है, केटा हो टक्कसँगले। यहाँ तल चाहिँ उहाँहरूको मेन के जाति हो है, अनि यता माथि चाहिँ यो रुमहरू टक्क यस्तो छ। This is गोर्खाको सान खुकुरी। हाम्रो चाहिँ बेलुका सुत्ने बेलाको यो चाहिँ होइन, कस्तो रहेछ त म एकदम चाख्दैछु। दामी छ गाइज। सो बिहान चाहिँ हल्का चुसेको मात्रै हो, जति खानु बेलुकै खाइयो, दामी छ। हाम्रो रुम चाहिँ यो गाइज।
चस्मा ल्याउनु न, चस्मा।
यहाँ चाहिँ तपाईँको 10 जना अट्ने गरेको, अनि प्लस यता 10 जना, जम्मा जम्मी लगभग 20 जना जति अटिने रहेछ।
त्यहाँ गएर यस्तो ढल्केर सुत्ने।
यहाँको बाहिरको भ्यू चाहिँ यस्तो छ गाइज। सो हाम्रो यहाँ लिम्बू घर भनौँ न, यहाँकोसँगले यस्तो छ घर चाहिँ है।
खिच्दा खिच्दै झर भन्नु
अनि त्यसपछि यहाँको भ्यू चाहिँ यस्तो हो। सो गाइज यहाँ चाहिँ यस्तोहरू पनि पालेको रहेछ होइन। यहाँ एउटा चाहिँ हाम्रो मित्र छन् है, ओ पार्टनर यहाँ आइज, यहाँ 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 यहाँ, ल ल ल भाइ, हेलो गाइज।
एउटा भिडियो बनाउनु न,
मासलाई कुदाइ कुदाइ गर्छस् चैते, ओइ
यहाँ के यहाँ यो छाता
घुमे घुमे गर क्या यो मासलाई म घुम्छस्। अँ गुड।
यहाँ तल यस्तो गर्नु न उँधो।
सो गाइज हामी चाहिँ अब फर्किन लागेको होइन। यो चाहिँ यहाँको बाटो चाहिँ यस्तो छ, साथीहरू अगाडि हुनुहुन्छ। यहाँ यस्तो माछा पालिएको रहेछ गाइज है। यो क्यामेरामा अलिक नदेखिने रहेछ होइन, ट्याक्कसँग यस्तो चाहिँ
पानीमा डुबाएर खिचेन,
डुबाएर त खिचेको त नि,
चस्मा यसो डुबायो खै त्यो डुबाउ त कस्तो हुँदो रहेछ।
अँ पुरै देखिँदो रहेछ क्या माछा।
यो त एकछिन पनि डुब्छ नि।
सो अब हामी चाहिँ यहाँ फर्किँदैछौँ है, तल जाँदैछौँ। हाम्रो किचनहरू यहाँ के भन्छ यो, हजुर लभ बर्ड पनि रहेछ यहाँ।
लभबर्ड छ, लभबर्ड
फुलहरू चाहिँ यस्तो दामी रहेछ गाइज। सो
एकदम लभ बर्ड रहेछ हौ।
बिजुरी यहाँ हेरौँ न, बजिरी
अस्ट्रेलिया
कति सानो चरी रहेछ है।
ककटिल लभ बर्ड त्यहाँ छ त, माथि छ।
कहाँ छ खै लभ बर्ड चाहिँ? खोइ अनि ए यहाँ रहेछ, सुगा होला है त। सो राम्रो नदेखिने रहेछ है।
प्रेम चरा,
आइज, के छ? ठिक छ? ल
चराका जात छन्।
ककटिल अरे, प्रेम चरा, लभ बर्ड, लभ बर्ड।
के के राखिदियो?
सो हामी चाहिँ अब फर्किँदैछौँ गाइज।
दुधमा हालेको
सो गाइज हामी चाहिँ अहिले हिजो बेलुका जुन ठाउँमा आएर बसेको त्यहीँ छौँ ठ्याक्कै। अब निस्किनु लागेको। यहाँ पेमेन्ट सेमेन्ट सबै भइसक्यो।
पेमेन्ट
दिदीलाई यहाँ यसो क्यामेरा ल्याउनु पऱ्यो भनेको दिदी गइहाल्नुभयो है। सो यहाँदेखि चाहिँ यस्तो देखिन्छ, यहाँ तल रोड देख्दै हुन्छ है। यो चाहिँ रोड हो है, यहीँ नजिकै हो, खासै त्यत्रो टाढा छैन। औ गाइज म्युजिक चाहिँ दामी छ। कहाँ कहाँ बस्नुभयो तपाईँहरू?
के भन्छ
के भिडियो बनाइयो?
पुल पो खेल्यो त।
कहाँ रहेछ?
यता
पुल हाउस पनि रहेछ।
अस्ट्रेलिया नजिक
ल त गाइज अब हामी निस्किनु लागेको है। सो यस्तै छ।
अमेस के हेर्दैन।
सो गाइज अहिले चाहिँ हामी यहाँ टी टाइममा छौँ है, चिया खाँदैछौँ। कस्तो लाग्यो त केटाहरूलाई?
रोइला रोइला बबाल।
अरू प्लस
एक यत्तिको त कहीँ छैन के।
यहाँको वेदर, यहाँको
एकछिन तिम्रो पाला आउँदैछ है। ल भन्नु त कस्तो लाग्यो अरे बत्तिसे रिसोर्ट?
एकदम बबाल छ,
त्यति हो त्यसलाई दाइ।
एकदम ठिक छ, एकदम नेचुरल छ, राम्रो छ, घुम्न आउनको लागि एकदम राम्रो छ है यो बतासे रिसोर्ट।
ल गाइज अब हाम्रो यहाँ सबै भइसक्यो, निस्किनु लागेको। अब चाहिँ यहाँको भ्यू चाहिँ यस्तै हो। सो लास्टमा चाहिँ हामीलाई यसो चिया खाएर जानु भन्ने कुरा भयो,
कपाल सपाल काटेर जाउँ होला राख्ने घर होइन?
त्यही भएर यहाँ चिया खाँदैछौँ।
अनि दामी छ, तपाईँ र म चाहिँ कपाल सपाल काटेर जाउँ होला होइन?
सो एकदम रमाइलो भयो हिजोको रात धामीको साथ।
राख्ने घर
यो
बबाल।
सो गाइज हामी चाहिँ अब यहाँदेखि निस्किनु लागेको होइन। यहाँको चाहिँ अब अन्तिम भिडियो बनाउँदैछौँ है। हाम्रो ओनर चाहिँ उहाँ हुनुहुन्छ है, दिदी है।
कस्तो क्यामेरा हो
एकदम राम्रो रहेछ तपाईँको चाहिँ।
फोटो
के भन्नु भन्नै आएन।
धन्यवाद तपाईँलाई राम्रो भनिदिनु भएकोमा धेरै धेरै।
स्पेसली हाम्रो दिदीको हाम्रो कटेजमा आयो होइन आज रिसोर्टमा, साह्रै रमाइलो।
दिदी हाम्रो दिदीको छोरी है, छोरी भाग्दैछ यहाँ है।
छोरी र फेरि दिदीको उमेरको ग्याप भनेको 10 वर्ष पनि छैन होला।
कति कति वर्ष बिहे गर्नुभएको तपाईँले?
कति 15-16 वर्ष,
छोरी कति वर्षको भयो अहिले?
अहिले कति 16 वर्षको।
तपाईँ 30
15-16 गरेर चाहिँ छोरी 16 वर्ष भन्दा
35? ए त्यस प्रगति छिटै गर्नुभएछ। आफ्नै जग्गा होला होइन दिदी यो?
हजुर,
अँ त्यो त ठिक रहेछ। अब फेरि फेरि पनि हामी आउँछौँ।
हुन्छ, आउनु होला, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई।
ल हाम्रो ग्रुप चाहिँ यही हो साथी हो।
कस्तो रमाइलो हो नि दिदी साह्रै।
धेरै रमाइलो गराइदिनु भयो, धेरै रमाइलो गरेर
यो
होइन अरू ठाउँतिर यसो जाँदाखेरि अब त्यस्तै हुन्थ्यो, फेरि फर्केर नआउँ जस्तो हुन्थ्यो।
जानुभयो, धेरै खुसी लाग्यो। हजुर,
यहाँ चाहिँ भोलि नै आउँ कि जस्तो भइसक्यो क्या मलाई।
धन्यवाद, त्यसो भनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद।
हस् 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 दिदी, ल हस् ल हस् धन्यवाद
हस् त।
अरुण सर
दिदी।
बबाल आएको छ यार।
ल गाइज यहाँ अब गेट खोल्न जाँदैछु म चाहिँ है। यस्तो छ यहाँ। ओइ कालै यतादेखि जा भाइ।
होइन, अनि हेलमेट नलाउनु,
ए हेलमेट हेलमेट। सो गाइज हामी चाहिँ हेलमेट झन्डै बिर्सेछौँ। यहाँ अब मेन यहाँ छिर्ने ठाउँ चाहिँ यो हो।
यहाँको दृश्यले हामीलाई मनमोहित
तपाईँलाई भिरको बाटोको टिकटक बनाइदिन्छु ल।
भिरको बाटो खोला र पहिरो नमान्नु डरै डर।
ल है, यो गर ल, यसैमा बनाउँ ल, यसैमा बनाउनु अनि यसो घुमाउनु पनि ल।
खोला उहाँ छ त, खोला देखाउने क्या खोलाको बाटो भन्दा चाहिँ।
त्यो उता नजानु तपाईँ।
सो के छ आइज ल
सर्च गर्नु पनि
आइज काले ताङ्रे आइज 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 आइज।
कुन गीतमा हो?
भिरको बाटो खोला।
ए ल,
सो यो कुन फुल हो गाइज? दामी रहेछ। Kabin moto vlog, Kabin moto vlog, moto vlog. Search गर्न भेटिन्छ त्यहाँ। हुन्छ हस्, तपाईँको अब 2-4 दिनमा आउँछ, अहिले एडिट गर्नु चाहिँ टाइम लाग्छ कि अलिक।
अलिअलि
ल हुन्छ दिदी।
खोलाको बाटो भन्दा अलिक जुम गर्नुहोस्, जुम हुन्छ यसमा?
सो भइहाल्छ नि, टिकटकमा किन नहुनु।
खोला तल छ।
अब निस्केको खोलाको बाटो है, यस्तै छ गाइज। ल त गाइज हाम्रो यहाँ टिकटक सुटिङ हुँदैछ है। ल यहाँ कुकुरले छोडेको छैन केटाहरूलाई है। आमामामा ऊ खोला पारी गएर त्यहाँ डुबाउँछु भनेको होइन हिजो। आयो। सो केटाहरूको चाहिँ यस्तो चलिरहेछ। आमामामा मऱ्यो म। हामी चाहिँ यहाँ हेर्दैछौँ रमिते
मजाले सुटिङ
मजा भइरहेछ, यस्तै छ गाइज। ऊ नानी त हेर त, आमामामा अहिले पानीमा डुब्छ।
मजाले।
फाइनल्ली गाइज अब हामी चाहिँ फर्किँदैछौँ, बाटो छेउमा आइसकेको छौँ होइन। यहाँनिर चाहिँ एउटा पुल रहेछ, हाम्रो सरहरू हुनुहुन्छ। सो सर कस्तो लाग्यो त बत्तिसे रिसोर्ट?
बाबा लाग्यो कवि सरको बर्थडे विस गर्न हामी बतासे रिसोर्टमा आउँदै गर्दाको रमाइलो पल होइन। प्लस यो उकालीमा जाँदा हजुर पाइदो रहेछ किन
यो
नपाइने साइली हो ल ल ल ल ल ल ल ल ल नपाइदो रहेछ नि ल ल।
यो यो सो कस्तो लाग्यो त साथीहरूलाई?
हेलो हेलो, एकदम रमाइलो छ वातावरण यहाँको, एकदम राम्रो फ्यामिलीहरू छ वातावरण, फिल लाइक होम, एकदम गुड गुड, राम्रो रेस्पोन्स छ।
एकदम राम्रो छ यो बतासे रिसोर्ट। अब फेरि पनि आउनुपर्छ होला एक दिन, होइन?
ठिक छ। सो यहाँ दिदी घाँस बोकेर आउँदै हुनुहुँदो रहेछ है। त्यही हो गाइज होइन। अब हामी चाहिँ यहाँ फर्केको बाटोमा छ, बाइक चाहिँ हामी तल छ, लगभग 500 मिटर जति हिँड्नु पर्दो रहेछ हामी। सो यहाँ कुकुरले पनि हामीलाई छोडेकै छैन, एकदम पछ्याइरहेको छ, त्यही घरको कुकुर रहेछ। सो त्यही हो गाइज, अब बर्थडे चाहिँ यस्तै यस्तै भयो। 82 सालको 27 पुगेर 28 लाग्यो गाइज, के गर्नु है जिन्दगीमा यस्तै छ। सो के छ के कस्तो लाग्यो भ्लग चाहिँ होइन, हाम्रो मेरो बर्थडेको भ्लग चाहिँ कृपया अब आफूलाई लागेको कुरा कमेन्ट गरिदिनु होला। अनि प्लस जति पनि मलाई हिजोको दिनमा विस गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्लस मलाई जन्म दिने बुवा आमालाई एकदम नमन, छोरो गलत बाटोमा हिँडेको छैन, एकदम सही बाटोमा हिँडिरहेको छु, नपत्याए यहाँ हेर्नु होला है। सो त्यही हो, अब यहाँनिर चाहिँ बाटो हो गाइज होइन, अब फर्किँदैछौँ हामी चाहिँ। सो के कस्तो लाग्यो आफूलाई लागेको कुरा कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानल युट्युब च्यानल कबिन मोटो भ्लगलाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। त्यही हो, लाइक कमेन्ट यसो सेयर सब्सक्राइब हानिदिनु होला। ल त गाइज, अब हामी चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्नु लागेको है। अब राँकेमा गएर भातसात खान्छौँ, अनि त्यसपछि खानासाना खाएर चाहिँ तुम्बेवातिर हामी जान्छौँ। डाइरेक्ट हाङगुम ल्यान्डिङ हो गाइज हाम्रो चाहिँ। सो आइज खै यसले छोडेकै छैन क्या, एकदम लभली कुकुर रहेछ। सो ल त गाइज सबैजनालाई have a good day, bye bye, love you all.
माथि माथि पन्थरैमा टीका घामको नमसारे गरी लैजाऊ मुटु तिम्रै नामको। सुसाउँदै